यस कार्यक्रमका प्रायोजक
Digitainment Private Limited, New Road, Kathmandu.
नमस्कार, बीएमएचडी टेलिभिजनको मनोरञ्जन समाचारमा यहाँलाई हार्दिक स्वागत गर्छु। म किरण गिरी। हामी हरेक दिन बीएमएचडी टेलिभिजनको पर्दामा नेपाली मनोरञ्जन क्षेत्रका समाचारका साथमा उपस्थित हुने गरेका छौँ। आज भने साताको अन्तिम दिन नेपाली चलचित्रको घरेलु बजारमा साताभरि चर्चामा रहेका समाचारका साथमा हामी उपस्थित हुने गरेका छौँ। दर्शकवृन्द, अब लागौँ यो साताभरि चर्चामा रहन सफल साताको मनोरञ्जन समाचारतर्फ। दर्शकवृन्द, साताको पहिलो दिन नेपाली कला क्षेत्रमा विभिन्न खबरहरू सार्वजनिक भए। विदेश जाने कलाकारको भिजाको प्रकृति र त्यहाँ पुगेर कलाकारले गरेका कार्यक्रमका बारेमा हामीले एउटा खबर सार्वजनिक गरेका थियौँ। यसैगरी बलिउड यात्रामा जाजरकोटे चेली शीर्षकको समाचारका साथमा डी सिने अवार्डको 11औं संस्करण समाचार पनि प्रसारण गरेका थियौँ। दर्शकवृन्द, अब लागौँ यिनै प्रसङ्गतर्फ।
भेरी नगरपालिका 3 पिपलडाँडाकी 21 वर्षीय सिजन पुनले बलिउडकी मुख्य अभिनेत्री बन्ने अवसर पाएकी छिन्। अभिनेत्री सिजनको हर जनम में मिलेंगे बलिउडमा चलचित्रको हाल धमाधम छायाङ्कन भइरहेको छ। चलचित्र पी भन्साली प्रोडक्सन हाउसले निर्माण गरेको हो। मुख्य अभिनेत्रीको भूमिकामा अनुबन्धित सिजनको पहिलो चलचित्र हर जनम में मिलेंगेको छायाङ्कन आधाभन्दा बढी सकिएको छ। छायाङ्कनको 60% काम पूरा भइसकेको पुनले बताइन्। 1.5 वर्ष पहिलेदेखि भारतको मुम्बईमा रहेर भारतीय टेलिभिजनका दुई सिरियलमा चरित्र अभिनेत्रीको भूमिका निर्वाह गरिसकेकी सिजनले पहिलो पटक ठूलो पर्दामा मुख्य अभिनेत्रीको भूमिका पाएकी हुन्। यसअघि सिजनले भारतीय टिभी च्यानल स्टार प्लसमा प्रसारण हुने आरम्भ सिरियल र क्राइम स्टोरी लक अपमा चरित्र अभिनेत्रीको भूमिका निर्वाह गरेकी थिइन्। चलचित्रमा शशि शेखरको निर्देशन, प्रवीण भन्सालीको निर्माण र चन्दरको लेखन छ। चलचित्रमा दुई नायकका साथमा सिजनले अभिनय गरेकी छिन्। चलचित्रमा धनी घरकी युवतीको भूमिका निर्वाह गरेको सिजनले बताएकी छिन्। गाउँमा हुने अपराध र अन्यायको शिकार हुने गरिबको उद्धार गर्ने खालको भूमिका चलचित्रमा प्रस्तुत गरिएको उनको भनाइ छ। सहरको विकृति र गाउँका ठुलाबडा भन्नेले गरिबमाथि गर्ने अन्यायलाई चलचित्रको विषयवस्तुमा देखाउन खोजिएको उनी बताउँछिन्। गाउँका सामन्त, भ्रष्टाचारी र अपराधीलाई युवतीको माया जालमा फसाएर उनीहरूलाई अपराधको सजाय दिन एकजना सुन्दर युवती सहरबाट गाउँमा गएको भूमिका निर्वाह गरेकी छु, उनले भनिन्। भारतको मुम्बई र गुजरातका विभिन्न स्थानमा चलचित्रको छायाङ्कन भइरहेको छ। पुनका अनुसार चलचित्र 2 घण्टा 10 मिनटको हुनेछ। जाजरकोटको सदरमुकाम खलङ्गा स्थित त्रिभुवन माध्यमिक विद्यालयबाट 12 उत्तीर्ण गरेकी सिजनले जाजरकोटकै छोरी भन्न मन पराउने गरेको बताइन्। भारतीय चलचित्रमा अभिनय गरेर आफूलाई दुनियाँमा सफल अभिनेत्रीका रूपमा स्थापित गर्ने सपना बुनेकी छु, उनले भनेकी छिन्। जीवनमा सङ्घर्षको वास्तविकता कस्तो हुन्छ भनेर देखाउने रहर रहेको उनको भनाइ छ।
एक्सन स्टार विराज भट्ट पुनः नेपाली चलचित्रमा आफ्नो पुरानो लोभलाग्दो क्रेज फर्काउने प्रयत्नमा छन्। एक समय उनको टाउको पोस्टरमा राखेको भरमा चलचित्र हेर्न सिनेमा घरमा दर्शकहरूको थामी नसक्नु भिड लाग्थ्यो। नेपाली चलचित्रमा आफ्नो बलियो पकड रहेको बेला उनले 101 सुपरहिट चलचित्र दिएका थिए। तर खोलाको पानी सधैँ एकनास कहाँ बग्छ र विराजको करियरमा पनि उतार चढाव आए। नेपाली चलचित्रमा आफ्नो डिमान्ड घट्न थालेपछि उनी भोजपुरी चलचित्रतिर सोझिए। उनलाई त्यहाँ आफूलाई स्थापित गर्न धेरै समय लागेन। छोटो समयमै उनी लोभलाग्दो रूपमा सफलताको सिँढी उक्लिए। नेपालमा एक्सन हिरोको रूपमा आफूलाई स्थापित गरेका उनले भोजपुरी मार्केटमा पनि आफ्नो यही पहिचान बनाए। उनले नेपालमा चाहिँ भोजपुरी चलचित्रमा पनि एक्सनमा नयाँ ट्रेन्ड स्थापित गरे। 3 दर्जन बढी ब्लकबस्टर चलचित्र दिएर भोजपुरी मार्केटमा आफूलाई बक्स अफिसको अग्लो मान्छे प्रमाणित गरेका विराजले केही महिना यता भोजपुरी चलचित्र गरेका छैनन्। यद्यपि उनी अभिनीत केही चलचित्र भने प्रदर्शन हुन बाँकी रहेका छन्। भोजपुरी चलचित्र हातमा नटुट्दा 5 वर्षसम्म नेपाली फिल्मबाट टाढा रहेका उनी केही महिना यता नेपालमा छन्। यसको कारण उनको भोजपुरी मार्केट खस्किनुलाई मानिएको छ। तर उनी भोजपुरी चलचित्रमा आफ्नो क्रेज अझै उस्तै रहेको बताउँछन्। पहिलो पटक आफूले निर्माण र निर्देशन गर्न लागेको चलचित्र साङ्लोको घोषणा सभामा उनले नेपालीसँगै आफूलाई माया गर्ने दर्शक भोजपुरीमा पनि कम नभएको बताए। उनी भन्छन्, मैले जब चलचित्र बनाउने निर्णय गरेँ तब पहिलो निर्णय नेपाली नै लिएँ। म भोजपुरी पनि बनाउन सक्थेँ, तर म नेपाली हुँ। मलाई नेपाली चलचित्रले चिनाएको हो। उनी अहिले पनि आफू भोजपुरी मार्केटमा रहेको बताउँदै भन्छन्।
आफ्नो देश आफ्नो माटो भन्ने हिसाबले पहिलो चलचित्र नेपाली बनाउने निर्णय लिएको हुँ। म भोलि भोजपुरी पनि बनाउँछु, किनकि म त्यो इन्डस्ट्रीको पनि हिरो हुँ। त्यहाँ पनि मलाई धेरैले माया गर्छन्। उनले आफूमाथि लागेको पैसाको लोभले भोजपुरी गएको र नेपाली चलचित्र बिर्सिएको आरोपको पनि खण्डन गरे। उनले आफू भोजपुरी चलचित्रमा व्यस्त रहँदा पनि नेपाली चलचित्र खेल्ने प्रयास गरेको बताए। उनले भने, मैले नेपाली चलचित्रलाई कहिले माया मारेकै थिइनँ। म आज जहाँ छु त्यो स्थान नेपाली चलचित्र क्षेत्रले दिलाएको हो। म भोजपुरी चलचित्रमा व्यस्त हुँदा नेपाली चलचित्र गर्न नखोजेको होइन। करिब 10वटा जति चलचित्र मैले साइन पनि गरेको थिएँ, तर कुनै बनेनन्। त्यसमध्ये चलचित्र जय परशुराम बन्यो। उनले अब नेपाली चलचित्रलाई निरन्तरता दिने बाचा गरेका छन्। विराजले आफू अभिनीत दशक अगाडिको ब्लकबस्टर चलचित्र खलनायकको सिक्वेल अफर आयो खेल्ने इच्छा पनि व्यक्त गरेका छन्। अहिले यसका निर्माता रोज राणा खलनायक 2 बनाउँदैछन्, तर उनले पुराना कोही कलाकार नदोहोर्याउने घोषणा गरिसकेका छन्। विराज भने आफूलाई खलनायक 2 बन्न लागेको विषयमा कुनै जानकारी नभएको बताउँछन्। डी सिने अवार्डको 11औं संस्करण सम्पन्न भएको छ। शनिबार राजधानीमा एक विशेष समारोहका बीच 11औं ENI छायाछवि डी सिने अवार्ड 2076 सम्पन्न भएको हो। अवार्ड समारोहमा उत्कृष्ट चलचित्रको अवार्ड चलचित्र छक्का पन्जा 3ले चुमेको छ। यही चलचित्रबाट निर्देशक दिपा श्री निरौलाले उत्कृष्ट निर्देशकको अवार्ड चुम्न सफल भएकी छिन्। 2075 सालमा सिनेमाघरमा आएका चलचित्रमध्ये करिब 90वटा चलचित्र यो अवार्डमा सहभागी भएका थिए, जसमध्येबाट प्रतिस्पर्धीमूलक विभिन्न 30 विधामा यो अवार्ड प्रदान गरिएको थियो। अवार्ड समारोहमा यस वर्षको छायाछवि लाइफ टाइम लिजेन्डरी अवार्ड वरिष्ठ कलाकार तथा निर्देशक निर शाहलाई प्रदान गरिएको थियो। साथै उक्त अवसरमा छायाछवि चलचित्रकर्मी रजत सम्मानबाट करिब 3 दशकदेखि आधुनिक गायन तथा मूलत चलचित्र पार्श्वगायन गर्दै आएकी गायिका देविका वन्दना तथा विगत 25 वर्षदेखि चलचित्र निर्देशन एवं अभिनय गर्दै आएका शोभित बस्नेतलाई प्रदान गरिएको थियो। यसै अवसरमा छायाछवि चलचित्र पत्रकारिता पुरस्कारबाट विगत 3 दशकदेखि रङ्ग पत्रकारिता गर्दै आएका अन्नपूर्ण पोस्टकर्मी अनन्त वाग्ले पुरस्कृत भएका थिए। छायाछवि लाइफ टाइम लिजेन्डरी अवार्डमा नगद 25,025 सहित प्रमाणपत्र दोसलाको सम्मान रहेको थियो भने छायाछवि चलचित्रकर्मी रजत सम्मान 2076मा प्रमाणपत्र तथा दोसलाद्वारा सम्मान गरिएको थियो। यस्तै छायाछवि चलचित्र पत्रकारिता पुरस्कारमा नगद रु 11,111 सहित प्रमाणपत्र एवं दोसला सम्मान गरिएको थियो। अवार्डमा वर्षको उत्कृष्ट अभिनेत्रीको अवार्ड चलचित्र प्रसादबाट नायिका नम्रता श्रेष्ठले जित्न सफल भएकी थिइन्। चलचित्र छक्का पन्जामा गीत गायकी बिन्दु परियारले उत्कृष्ट गायिकाको अवार्ड उचाल्दा सोही गीतबाट गायक डेभिड शङ्कर उत्कृष्ट गायकको अवार्ड उचाल्न सफल भए। वर्षको उत्कृष्ट अभिनेत्रीको अवार्ड सुहाना थापाले प्राप्त गर्दा नव अभिनेताको अवार्ड भने धीरज मगरले उचाल्न सफल भए।
व्यक्तिगत निम्तोमा नेपाली नयाँ वर्ष मनाउन पुगेका गायकद्वय हिमाल सागर र आशिष सचिन बेलायतमा आधा दर्जन जति सांगीतिक कार्यक्रम गरेर भर्खर नेपाल फर्किएका छन्। करिब 3 साताको बेलायत बसाइमा उनीहरूले नेपाली सांस्कृतिक समाज युके, पिटरबरो नेपाली समाज युके सहित लन्डन, फोकस्टन, आक्सफोर्ड आदि सहरमा कन्सर्ट गरे। भिजिट भिसामा आएर छोटो समयभित्र घुमघाम अनि केही हजार पाउन्ड बटुलेर फर्कन पाउँदा दङ्ग छन् उनीहरू। भिजिट भिसामा बेलायत उत्रिएका कलाकारहरू भूमिका शाह, सहिमा श्रेष्ठ र प्रसन्ना पाण्डेको व्यस्तता उस्तै छ। थर्ड आई र नेपाली भाषा तथा सांस्कृतिक केन्द्रको निम्तोमा पहिलो पटक बेलायत घुम्न पुगेका कलाकार त्यहाँ कमाउन व्यस्त छन्। हवाई टिकटको व्यवस्था थर्ड आईका विकास देवकोटाले गरेका थिए। बस्ने खाने प्रबन्ध त स्थानीय आयोजकले नै गर्ने भएका छन्। बालबालिकालाई नेपाली भाषा सिकाइरहेको नेपाली भाषा तथा सांस्कृतिक केन्द्रको सहयोगार्थ एउटा कार्यक्रम निशुल्क गरिदिएपछि कलाकार त्रयलाई अन्य कार्यक्रममा पाउन्ड बटुल्न भ्याइ नभ्याइ छ। लन्डन, फार्नोबोरो लगायतमा कार्यक्रम गरिसकेपछि लन्डनमै फेरि कार्यक्रम गर्दैछन् उनीहरू। म्याग्दी ओभरसिज नेप्लिज एसोसिएसन मोना युकेको निम्तोमा भिजिट भिसा लिएर नयाँ वर्ष शुभकामना साझ गर्न पुगेका कलाकारहरू कुमार पुन, कुमारी चेपाङ र निकिता थापाको पनि चटारो यस्तै छ त्यहाँ। 25 अप्रिलमा लन्डन उत्रिएका कलाकार त्रयले मे 24मा नेपाल फर्कनु अघि केही कन्सर्ट गर्ने तय भइसकेको छ। मोना युकेको पहिलो कार्यक्रममा ती कलाकारले करिब 2600 पाउन्ड कमाए। मोना युकेका महासचिव लालबहादुर पुनका अनुसार विदाई कार्यक्रम 18 मेमा प्रत्येक कलाकारलाई 500 पाउन्डका दरले पारिश्रमिक पनि दिइनेछ। हाम्रो संस्थाले पहिलो पटक एकै पटक 3 कलाकारलाई ल्याएको खर्च त धेरै भयो। पुनले भने दुई कलाकारको हवाई टिकट मात्रै 2000 पाउन्ड जति खर्च भएको छ।
घुमाउने राख्ने त छँदैछ। अझ मोना कतारले कुमार पुनको हवाई खर्च बेहोरी दिएपछि संस्थालाई केही राहत भएको हो। भिजिट क्याटेगोरी भएकाले ती कलाकार यदि बिरामी भए भने इन्सुरेन्स नहुँदा मेडिकलमा धेरै खर्च हुने पुन बताउँछन्। यी त पछिल्ला केही उदाहरण मात्रै हुन्। अचेल चर्चितदेखि नामै नसुनिएका कलाकारको बेलायतमा लस्करै लागेको छ। नेपाली नयाँ वर्ष, दशैं तिहार, तीज अनि यहाँ खुलेका सयौं गाउँले समाजका समर जमघट आदिमा नेपाली कलाकारको आगमन बढेको बढ्यै छ। आवेदनमा तिनको उद्देश्य घुम्ने हुन्छ, तर धन्दा कमाउने भएको छ। कति कार्यक्रम बलजफ्ती चल्छन्, कति दर्शक नपाएर आयोजक चुर्लुम्म डुबेका पनि सुनिन्छन्। यद्यपि कलाकारलाई दान दक्षिणा, उपहार, पारिश्रमिक जोड्दा नाफै छ। कलाकार झिकाउने मध्ये अग्रपंक्तिमा छन् सपन इन्टरटेनमेन्ट लिमिटेडका सपन कुमार राई। 2.5 दशक यता उनले बेलायतमा सयौं कार्यक्रम गरेका छन्। राईले नाम चलेका करिब 80 कलाकार बेलायत झिकाइसकेका छन्। उनको कम्पनीसँग टियर 5 लाइसेन्स छ, जसले COS जारी गरेर नेपालबाट कलाकार झिकाउने गर्छ। टियर 5 र इन्टरटेनमेन्ट भिसामा मात्रै कलाकारले उता पुगेपछि गीत गाउन पाउने राई बताउँछन्। अचेल त कार्यक्रम अत्याधिक भएर न कलाकारको भाउ छ न आयोजकको, राईको अनुभव छ। बेलायत उत्रिसकेपछि रेस्टुरेन्ट वा बर्थडे पार्टीमा समेत गएर गाइदिने प्रचलनले कलाकारकै इज्जत घटेको छ, राई बताउँछन्। घुम्ने भिसा लिएर पुगेपछि पनि कलाकार कार्यक्रम नगरी बस्ने कुरै भएन। एउटा कलाकारले महिना दिन बस्दा कम्तीमा आधा दर्जन कार्यक्रम भ्याउँछ। एउटा कार्यक्रमबाट थोरै भए पनि 300 पारिश्रमिक र 200 पाउन्ड टिप्स जोड्दा फर्कने बेला कम्तीमा 5 लाख रुपैयाँ बटुल्छ। बस्ने खाने घुम्ने त सामान्य भयो। यस अल्बा दूतावासको रात्रिभोज प्राय कलाकारको बोनस हुन्छ। सेलिसिटर राजु थापा भिजिट भिसामा पुगेर गाउनु वा काम गर्नु गैर कानुनी भएको बताउँछन्। एउटा आयोजकको निम्तोमा आएर अर्काको कार्यक्रमतिर गाउनु पनि गैर कानुनी हो, थापाले भने। अध्यागमन नियमको दुरुपयोग भएको थाहा पाए होम अफिसले सम्बन्धित कलाकारलाई डिपोर्ट गरी 10 वर्षसम्म बेलायत आउन प्रतिबन्ध लगाउन र आयोजकलाई जरिवाना गर्न सक्छ। थर्ड आईका विकास देवकोटा कलाकारलाई बेलायतले भिजिट भिसा भनेर भिजा नदिने दावी गर्छन्। मलाई त नेपालबाट आएर कलाकारहरूले अलिअलि कमाउँछन् भने सकारात्मक नै लाग्छ, देवकोटाले भनेका छन्।
दर्शकवृन्द, साताको दोस्रो दिन सोमबार नेपाली कला क्षेत्रमा विविध खबरहरू सार्वजनिक भए। सार्वजनिक भएसँगै केहीले राम्रो चर्चा पाए र केहीले ठिकै। प्रस्तुत छ साताको दोस्रो दिन हामीले तयार पारेको समाचार।
निर्देशक नेत्र सन्त्यालको निर्देशनमा बन्न लागेको चलचित्र भुइँफुलको हिजो राजधानीमा एक कार्यक्रमको बीच शुभमुहूर्त सम्पन्न गरिएको छ। द्वन्द्वकालमा विस्थापित भएर मधेसमा बसोबास गर्न आइपुगेका विभिन्न समुदाय, विशेष गरी दलित समुदायमा हुने उतार चढाव तथा राज्यले गरेको विभेदमाथिको कथामा आधारित रहेर चलचित्र भुइँफुलको निर्माण गरिन लागेको चलचित्रका निर्देशक नेत्र छन्त्यालले उक्त शुभमुहूर्त कार्यक्रममा बताएका छन्। सदाबहार सुन्दरी नायिका करिश्मा मानन्धरले मुहूर्त गरेको चलचित्रको प्रस्तुतकर्तामा सरिता राई रहेका छन्। काठमाडौँ, धरान र झापामा छायाङ्कन गरिने उक्त चलचित्रको निर्माण टिम वैशाख 25 गतेबाट फ्लोरमा जाने पनि बताइएको छ। निर्देशक स्वयंको कथामा निर्माण हुन लागेको उक्त चलचित्रमा रामेश्वर हुमागाईको छायाङ्कन, रमेश खड्काको सङ्गीत रहनेछ। निर्देशनमा विनय पौडेलले निर्देशक नेत्रलाई सघाउने बताइएको छ। उर्मिला बान्तवा राईको लगानीमा निर्माण हुन लागेको चलचित्र भुइँफुलमा गोविन्द प्रभात, नरेन खड्का, तुलसा थापा, दिपेन्द्र दनौल, चन्दा राई लगायत कलाकारहरूको अभिनय रहनेछ। साथै चलचित्र भुइँफुलको कार्यक्रममा उपस्थित भएकी नायिका करिश्मा मानन्धरले चलचित्रले उठान गर्न खोजेको विषयवस्तु मन परेको बताइन्। उनले चलचित्रको कथावस्तु मन परेकोले मुहूर्त कार्यक्रममा आफू सहभागी भएको बताउँदै चलचित्रको प्रिमियरमा पनि बोलाउन अनुरोध पनि गरेकी थिइन्। चलचित्र सानो मनमा समावेश पहिलो गीतलाई चलचित्रको निर्माण टिमले चलचित्रको प्रचार प्रसारको क्रममा सार्वजनिक गरेको छ। असार 20 गतेलाई प्रदर्शनी मिति तय गर्दै आइतबार काठमाडौँमा एक कार्यक्रमको आयोजना गर्दै चलचित्र सानो मनमा समावेश रानु कमर बोलको गीतलाई निर्माण टिमले सार्वजनिक गरेको हो। अभिनेता आयुष्मान देशराज जोशी र अभिनेत्री शिल्पा मास्केले कमर मर्काएको देख्न पाइने सार्वजनिक गरिएको गीतलाई साजन सिंहले निर्देशन गरेका छन्। रोमन बच्चाचार्य र सीमा राईको स्वर रहेको उक्त गीतमा।
रवि मल्ल र गायक बज्राचार्यको शब्द, कल्याण सिंह र रोमन बज्राचार्यको संगीत रहेको छ। निर्देशक सुयोग गुरुङको निर्देशनमा निर्मित चलचित्र सानो मनमा अभिनेता आयुष्मान र अभिनेत्री शिल्पाको साथमा गौरी मल्ल, विशाल पहाडी, शिशिर वाङदेल, रश्मि भट्ट, सक्षम कृष्ण सुवेदी, कृष्ण भक्त महर्जन, लक्ष्मी भूषाल लगायत कलाकारहरूको अभिनय रहेको छ। OBG films, A+ entertainment र हाइटेक इन्टरटेनमेन्टको संयुक्त ब्यानरमा निर्मित चलचित्रमा सुयोग गुरुङ र मिलन श्रेष्ठको सम्पादन, नगेश कणेलको VFX, Samir Sunuwar र निर्देशक गुरुङको कथा लेखन, आलोक शुक्लाको छायाङ्कन रहेको छ। काठमाडौँ, भैरवा, हङकङ र मकाउमा छायाङ्कन गरिएको उक्त चलचित्रका निर्मातामा योगेश गुरुङ, राजीव श्रेष्ठ, रमेश के मित्तल र राजेन्द्र मानन्धर रहेका छन्।
दर्शकवृन्द, साताको मंगलबार नेपाली कला क्षेत्रका दुई जोडी कलाकारको विवाह सम्पन्न भयो। यो खबर सबैजसो मिडियामा स्थान पाउन सफल देखियो। अभिनेत्री शिल्पा पोखरेल र आफ्नो तस्बिर फेसबुकमा राखेर लेखेका स्ट्याटसले पनि राम्रो चर्चा पायो साता।
लामो समयको प्रेम सम्बन्धपछि वैवाहिक जीवन सुरु गरेका अभिनेता सञ्जोग कोइराला र अभिनेत्री वर्षा राउतले तत्काल फ्यामिली प्लानिङ नभएको बताएका छन्। आफ्नो 7 वर्ष लामो प्रेमलाई गत फागुनमा विवाहमा परिणत गरेको यो जोडीलाई मिडियाले कहिले आमा बाबु बन्नुहुन्छ भनेर गरेको प्रश्नमा उनीहरूले उक्त जवाफ दिएका हुन्। करिब 2 साताको हनिमुन ट्रिप सकेर स्वदेश फर्किएका उनीहरूलाई त्रिभुवन विमानस्थलमा नै रंगपत्रकारहरूले अब 2बाट 3 कहिले हुने भनेर प्रश्न गरेका थिए। उक्त प्रश्नको जवाफमा अभिनेत्री वर्षाले भने कुरा मोड्न खोजेकी थिइन्। अभिनेता सञ्जोगले भने तत्काललाई फ्यामिली प्लानिङ नभएको स्पष्ट पारे। उनले भने, अहिले हामी दुवै काममा व्यस्त छौँ, अहिले हामीले फ्यामिली प्लानिङलाई समय दिन सक्दैनौँ। वर्षाले भने आफूले नेपाली चलचित्रलाई आमा मान्ने गरेको बताइन्। तत्काल फ्यामिली प्लानिङ नभएको पनि उनको भनाइरहेको छ। उनी प्रदर्शनको प्रचारमा रहेको चलचित्र जात्रै जात्रालाई लिएर आफू निकै उत्साहित रहेको बताउँछिन्। वर्षा भन्छिन्, हामी खासमा 3 हप्ताका लागि युरोप टुरमा निस्किएका थियौं, तर जात्रै जात्राका कारण 2 हप्तामा नै फर्किनु पर्यो। जात्रै जात्राका कारण हाम्रो टुर पनि जात्रै भयो। यद्यपि लामो समयपछि हामीले क्वालिटी टाइम स्पेन्ड गर्यौं। जात्राभन्दा जात्रै जात्रामा आफ्नो भूमिका फरक रहेको पनि वर्षाले उल्लेख गरेकी छिन्। चलचित्र निर्माता छविराज ओझा र अभिनेत्री शिल्पा पोखरेलको वैवाहिक सम्बन्धका बारेमा चलचित्र क्षेत्रमा आम मानिस जानकार छन्। छवि र शिल्पाले बिहे गरेको केही वर्ष भएको र उनीहरू अहिले एकसाथ रहँदै आएको चर्चा चलेको लामो समय भइसक्यो सिनेवृत्तमा। तर अझै पनि यी दुईले बिहेको कुरालाई भने गोप्य नै राखेका छन्। तर निर्माता छविराज ओझाले आफ्नो फेसबुकमा लेखेको एउटा स्टाटसले भने उनीहरूले नयाँ जीवन सुरु गरेको बुझ्न सकिन्छ। छविले स्टाटसमा लेखेका छन्, मेरो जिन्दगीको सुरुवात तिमीसँगै हुन्छ र म चाहन्छु यसको अन्त्य पनि तिमीसँग नै होस्। यदि कोही यो कुरामा केही भन्न चाहन्छ भने अब म त्यो कुरा सुन्ने पक्षमा छैन। छविले शिल्पासँग नै जीवन सुरु भएको र शिल्पासँग नै अन्त्य गर्न चाहेको हालै फेसबुक स्टाटस मार्फत उल्लेख गरेका छन्।
दर्शकवृन्द, अब लागौँ बुधबार सार्वजनिक भएका खबरहरूसँग।
चलचित्र पशुपति प्रसादका निर्देशक दिपेन्द्र के खनालले निर्माण तथा निर्देशन गर्ने चलचित्र आमाको औपचारिक घोषणा भएको छ। मंगलबार एक कार्यक्रमको आयोजना गर्दै निर्माण टिमले चलचित्रको औपचारिक घोषणा गरेको हो। यो चलचित्रमा आमाको भूमिकामा सूर्यमाला खनाल देखिँदैछिन् भने छोरीको भूमिका सुरक्षा पन्तले निर्वाह गर्ने भएकी छिन्। सरिता गिरी पनि यो चलचित्रमा शीर्ष भूमिकामा रहेर अभिनय गर्ने भएकी छिन्। चलचित्र सुन्तलीबाट रजतपटमा कमब्याक गरेकी सूर्यमाला खनाल पछिल्लो समय अनमोल केसी अभिनीत चलचित्र क्याप्टेनमा उनकै आमाको भूमिकामा देखिएकी थिइन्। चलचित्रको लेखन तथा छायाङ्कन समेत दिपेन्द्र के खनालकै रहनेछ। चलचित्र फागुन 9 गतेबाट अल नेपाल प्रदर्शन गरिने समेत घोषणा कार्यक्रममा नै जानकारी गराइएको थियो। चलचित्रको स्क्रिप्टको काम सकिएको बताइएको छ। नेपालकै पहिलो चलचित्र मानिने आमाको निर्देशन हिरा सिंह खत्रीले गरेका थिए भने उद्धव पौडेलले निर्माण गरेको दोस्रो आमाको निर्देशन रेशराज आचार्यले गरेका थिए। यो चलचित्रको पुरानो आमासँग कुनै सम्बन्ध नरहने समेत बताइएको छ।
अभिनेत्री श्वेता खड्काले आफू अझै केही हप्तासम्म काम नगर्ने बताएकी छिन्। उनको गर्दनमा देखिएको ट्युमर अचानक शल्यक्रिया गर्नु परेको थियो। पूर्ण स्वास्थ्य लाभको प्रतीक्षामा रहेकी उनले आफू निको हुने बित्तिकै काममा फर्किने समेत जानकारी दिएकी छिन्। मंगलबार बिहान उनले इन्स्टाग्राममा एउटा फोटो पोस्ट गर्दै यसबारे जानकारी दिएकी हुन्। उनले लेखेकी छिन्, मेरो स्वास्थ्य अवस्था नाजुक भएकाले अझै केही हप्ता काम गर्न असमर्थ छु। निको हुने बित्तिकै काममा फर्किहाल्ने प्रतिबद्धता व्यक्त गर्दछु। उनले आफ्ना शुभचिन्तक साथीभाइ र आफन्तलाई सहयोगका लागि धन्यवाद पनि दिएकी छिन्। यसबारे उनले लेखेकी छिन्, म मेरा सबै शुभचिन्तकलाई जवाफ दिन सक्दिन, तर उहाँहरूको प्रार्थनाका लागि मनैदेखि धन्यवाद। यसका साथै उनले मेडक्युबलाई पनि शल्यक्रियाको यो यात्रामा सहयोगका लागि धन्यवाद दिएकी छिन्। मेडक्युबले सही अस्पताल, सही डाक्टर र सही उपचार छनौट गर्नमा सहयोग गरेकोमा उनले धन्यवाद दिएकी हुन्।
अब उत्कृष्ट गीतहरू तपाईको मोबाइलमा। नेपाल टेलिकम प्रयोगकर्ताले 14550 डायल गरी नयाँ उत्कृष्ट गीतहरू सुन्न सक्नुहुनेछ। साथै आफ्नो कलर रिङ ब्याक टोन बनाउन सक्नुहुनेछ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। हरेक मानिसहरूका जीवनमा आआफ्नै कथा व्यथा हुन्छन्। उकाली ओह्राली अनि ती गोरेटोमा हिँड्दा मिलेका तिता मिठा अनि सुख दुःखका क्षण पनि। यसको साथसाथै जीवनमा मिलेका कतिपय सफलता र कतिपय असफलताको कथा पनि जो सम्झना लायकका हुन्छन्। यस्तै तिता मिठा उकाली ओह्राली सफलता र असफलताको आरोह अवरोहको अनुभवलाई छिचोल्दै आएका ती व्यक्तिको कथाको सङ्गालो हो कार्यक्रम कथा यात्रा जिन्दगीको। शीघ्र प्रसारण हुँदैछ मात्र BMHD टेलिभिजनमा। दर्शकवृन्द, हामी अर्थात् BMHD television यही नयाँ वर्ष 2076 वैशाखदेखि सशुल्क च्यानल हुँदैछौँ। यदि तपाईँहरू यस च्यानल नछुटाइ हेर्न चाहनुहुन्छ भने हामीलाई आजै तपाईँको नाम र ठेगाना SMS गर्नुहोस्। SMS पठाउनलाई तपाईँको मोबाइलको म्यासेज बक्समा गई BMHD type गरी स्पेस दिई तपाईँको नाम र ठेगाना लेखी हामीलाई 35005 मा SMS पठाउन सक्नुहुनेछ। नेपाली सिनेमा हरेक मनमा BMHD television हेर्दै गर्नुहोला।
तिमी बाहेक बिताएका दिनहरू मेरो उमेरमा जोड्दिन।
तिमी बाहेक कटाएका पलहरू मेरो आयुमा गन्दिन।
किनकि
किनकि
तिमी बिनाको जिन्दगी जिन्दगी नै भन्दिन, म जिन्दगी नै भन्दिन, तिमी बिनाको जिन्दगी जिन्दगी नै भन्दिन, म जिन्दगी नै भन्दिन।
दर्शकवृन्द, बिहिबार मिस नेपालले माहौल ततायो। अब लागौँ यिनै प्रसङ्गहरूतर्फ।
अमेरिकामा अध्ययन गर्दै आएकी ललितपुरकी 20 वर्षीया सुवेक्षा अधिकारीलाई आफ्नो देशका लागि केही गर्नुपर्छ भन्ने लागिरहन्थ्यो। अध्ययनलाई निरन्तरता दिन पनि सकिने र समाजमा केही योगदान गर्न पनि सकिने मञ्च प्लेटफर्मको खोजीमा थिइन् उनी। उनलाई लाग्यो यो उपयुक्त मञ्च मिस नेपाल हुन सक्छ। कलेज बिदा भएको अवसरमा मिस नेपालको अडिसनमा भाग लिने अवसर पनि थियो। छनौट भइन् र टप 25 मा पर्न सफल पनि भइन्। सुवेक्षा इट्टाभट्टामा काम गर्न बाध्य बाल श्रमिकको हितका लागि काम गर्न चाहन्छिन्। मिस नेपाल भएपछि आफ्नो उद्देश्य पूरा गर्न सहज हुने विश्वास छ उनमा। मिस नेपाल हुने भनेपछि अलिअलि डर पनि छ भन्छिन्। डरले सफलतातर्फ डोहोर्याउँछ, अझै तयारी गर्नुपर्छ भन्ने प्रेरणा मिल्छ। गीत गाउनु, नाच्नु र नाटक गर्नु काठमाडौँकी 23 वर्षीया प्रथा अधिकारीका रुचि हुन्। सरकारी सेवामा प्रवेश गरी देशको सेवा गर्न मन लाग्छ प्रथालाई। त्यसका लागि तयारी पनि गरिरहेकी छन्। उनलाई रोजगारीका लागि विदेशिन बाध्य भएका नेपालीको कथाले दुख्छ। उनी चाहन्छिन् कामका लागि विदेशिएका नेपालीलाई स्वदेशमै फर्काउन पाए हुन्थ्यो। उनी पनि आफ्नो सोचाइ पूरा गर्न मद्दत मिल्ने प्लेटफर्मको खोजीमा थिइन्। यद्यपि मिस नेपाल।
दर्शकवृन्द, हामीले साताको खबर अन्तर्गत साताभरि सार्वजनिक भएका र हामीले हाम्रो मनोरञ्जन समाचारमा प्रस्तुत गरेका खबरहरू मध्येबाट केही प्रतिनिधि खबरहरूलाई प्रस्तुत गरेका थियौँ। हामीले साताका चर्चित खबरहरूको लिस्ट सार्वजनिक गर्ने क्रममा हाम्रै दर्शक श्रोताहरूको चासोको आधारमा छनौट गरेका छौँ। हस् त दर्शकवृन्द, आजलाई समाचार यति नै। भोलि फेरि हामी नयाँ खबरका साथमा उपस्थित हुनेछौँ। आजलाई भने समाचार डेस्कका सम्पूर्ण साथीसहित म किरण गिरी र क्यामेरामा दिपेश गुरुङ बिदा चाहन्छौँ। BMHD television हेर्दै गर्नुहोला। नेपाली सिनेमा हरेकको मनमा। नमस्कार।
यस कार्यक्रमका प्रायोजक।
Digitainment Private Limited, New Road, Kathmandu.